मैले जिन्दगीमा हो, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा हो मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै, हो यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। कहिले भोकै हिँडे हजुर, कहिले मिठो पानी खाए, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए।
गाह्रो हुँदो रहेछ एक दुई दिनमा।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो छ यो मन, न्यानो साथ देऊ न। तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज र मैले भातै र खाए ती हुन् त गावाको, आज र मैले भातै र खाए ते हुन् त गावाको, के माया गर्थ्यौ तिमीले साइला म जस्ती जाबाको, के माया गर्थ्यौ तिमीले साइला म जस्ती जाबाको। निधारमा टिका छ कानैमा जमरा, निधारमा टिका छ कानैमा जमरा, आफन्त नाता जन कोही नजिक टाढा छ। दसैँको लहरमा खुसीको प्रहर छ, दसैँको लहरमा खुसीको प्रहर छ। काग तिहार कुकुर तिहार लक्ष्मी पूजेर, धन जन सुख शान्ति आशीर्वाद मागेर, बलि राजा साँची राखी देउसी खेलेर, देउसी रे।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ अत्यन्तै एउटा प्रतिभाशाली व्यक्तित्व जो चाहिँ उमेरले आज चाहिँ 17औं वसन्त पार गर्दैछिन्। यिनी अहिले चाहिँ नेपालीहरूलाई महान चाड बडा दशैंले घर घरमा छोपिसकेको स्थितिमा पनि आज यो साइडमा यिनी डोको र नाम्लोको सहारा लिएर गुजारा चलाउनको लागि काम गरिरहेको छन्। साँच्चीकै एउटा प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ हामीसँग 17 वर्षीय खोटाङ निवासी एलिना उदासजी हुनुहुन्छ। उहाँको काम गर्ने ठाउँमा आएर हामीले आज यो अत्यन्तै दुःखद भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। साँच्चीकै एउटा कला र गलाको प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँले अवसर नपाएर हो, अवसर पाउनु भएको खण्डमा उहाँ चाहिँ नि नेपाली साङ्गीतिक आकाशमा एउटा चम्किलो नक्षत्र बनेर अगाडि बढ्न सक्नुहुन्छ। म एलिनाजीलाई स्वागत गर्न चाहन्छु। एलिनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
अहिले हामी आउँदासम्म तपाईँ एकदमै मजाले चाहिँ नि यो डोकोमा इँटा हालेर बोकिराख्नु भएको थियो, सिँढीमा चाहिँ नि पश्चिम पश्चिम भएर पसिना चुहाउँदै काम गरिराख्नु भएको थियो। तपाईँलाई दसैँ लागेको छैन?
दसैँ चाहिँ अब लाग्यो, आजदेखि चाहिँ छुट्टी हुन्छ।
आजदेखि छुट्टी हुन्छ भनेपछि आजसम्म चाहिँ दसैँ लागेको छैन हजुरलाई।
हजुर।
अरू सबैलाई दसैँ लाग्यो नि, सबै गाउँ गएका छन् आफन्तहरूकोमा, नयाँ नयाँ नाना लगाएर मजाले मासु भात खाएर रमाइलो गरिराख्नु भएको छ। तपाईँ चाहिँ किन यहाँ डोकोसँग भलाकुसारी गर्दै हुनुहुन्छ र डोको र नाम्लोसँग गीत गाउँदै तल र माथि गरिराख्नु भएको छ? खास किन, के छ यो? तपाईँको बाध्यता हो कि रहर हो कि के हो त?
यो चाहिँ मेरो बाध्यतै हो अब, किनभने अब दसैँ आउँदैछ, दसैँ नजिकिसकेको छ नि त, त्यही भएर अब दसैँलाई पनि अब खर्चहरू बनाउनु पऱ्यो नि त, त्यही भएर आजसम्म काम गरिराखेको हो।
दिनको कति कमाउनुहुन्छ हजुर?
दिनको 1000।
1000 रुपियाँ कमाउनुहुन्छ। बिहान कति बजीबाट कति बजीसम्म काम गर्नु?
हजुर। बिहान 6 बजीदेखि बेलुका 6।
6 बजीसम्म काम गर्नुहुन्छ। बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म।
हजुर।
अनि खाना खानु पर्यो होला, खाजा खानु पर्यो होला, कसरी म्यानेज गर्नुहुन्छ?
खाना नजिकै छ भने चाहिँ घरमै जान्छौँ खाना रुममै, अनि टाढा छ भने चाहिँ मम्मीले ल्याइदिनुहुन्छ।
ए, मम्मीले चाहिँ नि खाना ल्याएर सहयोग गर्नुहुन्छ।
हजुर।
को को हुनुहुन्छ नि घरमा?
घरमा अहिले चाहिँ मम्मी र म, अब टिकाको दिन चाहिँ सबैजना दिदीहरू दाइहरू आउनुहुन्छ, अनि बाबा र दादा चाहिँ दसैँ पछाडि आउनुहुन्छ तिहारमा।
ए हजुर, भनेपछि काठमाडौँमा मम्मीसँग बसिराख्नु भएको छ।
हजुर।
अनि कसरी चलाइराख्नु भएको छ तपाईँको दैनिकी हुन्छ नि? भाडा तिर्नुपर्छ, एकदमै महँगो छ, कलेज पनि पढिराख्नु भएको छ, धेरै कुराहरूको अभाव छ, दबाब छ, कसरी परिपूर्ति गर्नुहुन्छ तपाईँको आवश्यकताहरूलाई?
अब यस्तै काम गरेर भ्याएको टाइममा, अनि जस्तै अरू बेला बिहान बेलुका यताउता गरेर, अनि अब यस्तै अब टमाटरहरू ल्याउँछु अलिक सस्तोमै, अनि यताउता बेच्ने, अनि 10-20 रुपियाँ हुन्छ, अनि त्यताबाट पनि म्यानेज गर्ने थोरै थोरै, अनि काम गरेकोले।
हजुर। ए हजुर, भनेपछि सब्जीहरू पनि बेच्नुहुन्छ तपाईँ? जस्तो घरमा चाहिँ नि फुलहरू बुट्टा भर्नुहुन्छ, फुलहरू बनाउनुहुन्छ धागोबाट, निकै राम्रो राम्रो फुलहरू भन्ने पनि हामीले जानकारी पाएका थियौँ, त्यसलाई पनि बेच्नुहुन्छ?
त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ बेचेको छैन। गलबन्दीहरू मगलरहरू चाहिँ बेच्छौँ, फुल चाहिँ बेचेको छैन।
बेच्नु भएको छैन।
हजुर।
अनि कति भयो यस्तो काम गर्नुभएको हजुरले?
यस्तो काम गरेको 1.5 वर्ष 2 वर्ष हुन लाग्यो।
1.5-2 वर्ष भइसक्यो।
हजुर।
ओ my God, अहिले चाहिँ नि त भर्खरै टिनेजमै हुनुहुन्छ तपाईँ। कति 17 वर्ष पुग्नुभयो?
हजुर, 17 वर्ष पुगेँ।
17 वर्ष पुग्दाखेरि यो काम गरिराख्नु भएको छ, 1.5-2 वर्ष भइसकेको छ यो काम गर्नुभएको।
हजुर।
घर परिवारबाट के छ यो काम चाहिँ नि गर्नलाई तपाईँलाई के भन्नुहुन्छ? यस्तो काम गर्नुहुन्न भन्नुहुन्छ कि गर्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ? प्रतिक्रिया के छ?
घरबाट त नगर, अब पछि गाह्रो हुन्छ भन्नुहुन्छ होइन, सजिलो कामहरू गर भन्नुहुन्छ। म चाहिँ अब सकेसम्म चाहिँ यही गर्छु, अनि अब बिस्तारै नसक्दा चाहिँ अब अरू काम खोजेर केही गर्छु भन्छु।
हजुर, जस्तै योभन्दा अगाडि तपाईँले चाहिँ नि ब्याङ्कुटतिर, पार्टी प्यालेसतिर पनि काम गर्नुभएको थियो भन्ने जानकारीहरू प्राप्त भएको छ। के थियो त्यहाँको वास्तविकता?
त्यहाँ पनि मैले काम गरेँ, यस्तै धुलोहरू फोहोरहरू अनि त्यो कार्टुनहरू उठाउने अनि पर पार्किङमा लाने त्यस्तै गर्थेँ। अनि त्यसपछि लकडाउन पछि चाहिँ त्यहाँ नगरेको, अनि एकदम छोटो समय मात्रै गरेँ त्यहाँ, अनि त्यसपछि चाहिँ गरिनँ।
हजुर हजुर, वास्तवमै साँच्चीकै एउटा उदाहरणीय चेली हुनुहुन्छ नारी, जो चाहिँ नि आफ्नो दैनिक आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि र आमालाई मजाले हेरचाह गरेर आफ्नो पढाइ खर्च जुटाउनका लागि नि दसैँ नभनी तिहार नभनी दिनरात रगत पसिना बेचेर काम गरिरहेका छिन् र जसको कारणले नि एउटा मेहनतको मजाले फल पाइ पनि रहेका छिन्। प्लस टूमा अध्ययनरत यिनी कक्षा 12 को चाहिँ परीक्षा भने दिन पाइरहेकी छैनन् र यही डोको र नाम्लोको सहारा लिएर करिब 2 वर्षदेखि काठमाडौँको यिनको यात्रा निरन्तर जारी छ। कति वेदना होला, कति पीडा होला, सबै कुराहरू भुलेर कसलाई पो राम्रो लाउने राम्रो खुवाउने चाहिँ नि रहर हुँदैन होला, तर कति बाध्यता कति परिस्थितिहरूलाई बुझेर समयको माग र परिस्थिति अनुसार अगाडि बढिरहेकी नेपाली चेलीलाई तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको साथ, सद्भाव र सहयोगको पक्कै पनि खाँचो रहेको छ। र यिनी आफ्नो जिन्दगीमा यसरी अगाडि बढाएर धेरै पढेर भोलि देशको सेवा गर्न, त्यसपछि निकै राम्रो कलाकार बन्ने यिनको सपना रहेको छ। र यिनको सपनामाथि गरिबीका ती रेखाहरूले, गरिबीका ती पीडाहरूले चाहिँ नि एउटा दरिलो एउटा बन्देज जस्तै बनेको छ, चुनौतीको पहाड बनेर उभिएको थियो। गरिबीलाई चिर्नका लागि यिनी अगाडि बढिरहेका छन्। गीत गाउन चाहन्छन्, चाहिँ भिडियो बनाउन चाहन्छन्, तर त्यो समय र परिस्थितिले साथ दिएको छैन। र अवश्य पनि यिनलाई तपाईँहरूको आशीर्वादले माथि पुर्याउनेछ। भिडियो सक्दो सेयर गरिदिनु होला ताकि सहयोगी हातहरूसम्म पनि पुगोस्। र यिनले मलाई आर्थिक नभए पनि मलाई चाहिँ कुनै गीतको अफर गरिदिनु भयो भने, गीतमा लगानी गरिदिनु भयो भने म आभारी हुने थिएँ भनेर उहाँले भनिराख्नु भएको छ। अब उनले नै गाइरहेको कुनै गीतमध्ये तपाईँहरूमा आज एउटा गीत सुनाउनेछौँ र कुन गीत सुनाउनुहुन्छ? एउटा मात्र गीत सुनाउँछौँ आजको बसाइमा।
म चाहिँ छर्किएको होइन सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिम्रै मात्र आउँछ मलाई सधैँभरि झल्को, रमाएका सँगै अनि रोएका ती पलको। छोडी मलाई पराएको मनमै फुल्यो होला, मैले मात्र सम्झेकी छु तिमीले भुल्यौ होला। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
जस्तो अभाव, दबाब, पीडा, कथा व्यथा, दुःख सुख आफ्ना आफ्नै हुन्छन् होइन। यसबिचमा तपाईँको पनि आफ्नै कथा छ, आफ्नै व्यथा छ। के छ, कहिले यस्तो हुन्छ चुलामा भात नपाकेको दिनहरू, गोजीमा चाहिँ 1 रुपियाँ फुटिया कौडी नभएको दिनहरू छ कि छैन हजुरको त्यो भोगाइमा?
अनि त्यस्तो दिनहरू त धेरै छ, तर नखाइ बसेको भन्दा पनि नखाइ चाहिँ बसेको चाहिँ छैन। अब यताउताबाट दिदीहरूसँग यताउता गरेर भए पनि, पैसा लिएर भए पनि चुलामा चाहिँ खाना पकाएरै दिन्छु मम्मीलाई।
ए हजुर, मम्मीलाई कहिले भोको राख्नु भएको छैन, आफू भोको बसे पनि। हजुर, पक्कै पनि। तपाईँहरू कतिजनाको परिवार हुनुहुन्छ? बाबा कता हुनुहुन्छ?
बाबा र कान्छा दाइ चाहिँ मेरो उता पाहाडमै हुनुहुन्छ खोटाङमा। अनि दाइ 3 वर्ष कोर्स गरिराख्नु भएको छ।
हजुर,
अनि तिहारमा आउनुहुन्छ उहाँहरू चाहिँ। अनि हामी सबैजना यतै।
दिदीबहिनी कतिजना?
दिदीबहिनी 5जना, म चाहिँ कान्छी बहिनी।
तपाईँ कान्छी, अरूजना सबैजनाको बिहाबारी भइसकेको छ।
हजुर। हजुर, सबैजना बिहे गरेर आफ्नो आफ्नै घरमा।
अनि बाबाले सपोर्ट गर्नुहुन्न, दादाहरूले सपोर्ट गर्नुहुन्न तपाईँलाई पढ्नको लागि?
सपोर्ट गर्नुहुन्छ। अब आर्थिक भन्दा पनि भौतिक हिसाबले धेरै हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
वैचारिक हिसाबले सहयोग गर्नुहुन्छ होइन, अगाडि बढ्दै जानु, राम्रो गर्नु, भोलि केही हुन्छ भनेर प्रेरणा दिनुहुन्छ, हौसला दिनुहुन्छ।
अनि दिदीहरूले चाहिँ दिनुहुन्छ। अनि दिदीहरूले पनि सहयोग गर्नुहुन्छ नसकेको खण्डमा।
अनि तपाईँलाई थाहा छ घरमा यस्तो काम गर्नुहुन्छ भनेर?
थाहा छ।
सबैजनालाई थाहा छ?
थाहा छ। उता बाबा र दादालाई चाहिँ थाहा छैन, अरूलाई यता चाहिँ सबैलाई थाहा छ।
हजुर, मम्मीहरूलाई थाहा छ।
हजुर।
मम्मीले के कुरामा गुनासो गर्नुहुन्छ, के भन्नुहुन्छ?
मम्मीले त अब त्यस्तै हो, अब हामीले दुःख पायौँ, अब तिमीहरूलाई सुख दिन सकेनौँ, अब तिमीहरूलाई अपाङ्ग बनाइदिएको छैनौँ, राम्रोसँग गरी खानु, तर अब यसरी नै काम गरेर चाहिँ चल्दैन, केही गर्नुपर्छ भन्नुहुन्छ।
पक्कै पनि दर्शकवृन्द, जसरी अधिकांश नेपाली जनताहरू गरिबीको रेखा मुनि छन् र आज पनि त्यो गरिबीको रेखा मुनि खान नपाएर कतिले चाहिँ सडकमै मर्नुपर्ने स्थितिहरू भएको छ। सिटामोलको एउटा चाहिँ नि पिस एउटा दानासम्म खान नपाएर कतिपय जनताहरू त्यो दूर दराजमा मरिरहेका छन् भने काठमाडौँका गल्लीहरूमा अधिकांश नेपाली जनताहरूले आज यो सङ्घर्ष गर्नुपर्ने स्थितिहरू छ। सरकार कता छ, कुन दुलोमा छ भनेर हामीले आकलन गर्न सक्ने स्थितिहरू छैन। सरकार एउटा चाहिँ सत्ताको फोहोरी लुच्छाचोरीमा खेलमा लागिरहेको अवस्थामा नेपाली जनताहरूको यो कहाली लाग्दो वास्तविकता सायद कसको मन रुँदैन होला र यी सानी नानी सानी चेली उनलाई पनि त राम्रो खाने, यति बेला मासु भात खाएर नयाँ नयाँ लुगा लगाएर चाहिँ नि मजाले साथीभाइहरूसँग चाचाउँ गरेर पिङ खेलेर दसैँ मनाउने रहर, परिवारसँग बसेर दसैँ मनाउने रहर कोसँग हुँदैन होला। तर भावी समय र परिस्थितिले यसरी पटक पटक बिथोल्दै ल्याएपछि, घोच्दै ल्याएपछि सारा सपनाहरू तुषारपात हुँदाखेरि कसको मन रुँदैन होला। र साँच्चीकै स्तब्ध छौँ हामी। भिडियोलाई सक्दो सेयर गरिदिनु होला र साँच्चीकै एक महान अनि साहसी अनि ऊर्जाशील नेपाली नारी महिलालाई चाहिँ तपाईँहरूले सक्दो सहयोग, सद्भाव र आशीर्वाद दिनुहोला भन्न चाहन्छौँ। र लगभग हामी अब अन्त्यतिर पनि छौँ। अनि मम्मी र बाबाको जस्तो तपाईँ चाहिँ नि उदास भनेको श्रेष्ठ एउटा समुदायभित्र पर्दछ र तपाईँले हामीले झट्ट हेर्दाखेरि चाहिँ राई लिम्बू जस्तै मङ्गोलियन जस्तो देखिरहेका छौँ होइन, अब हुन्छ नि राई लिम्बू जस्तो तपाईँलाई, तर तपाईँ उदास हुनुभयो, यो कसरी यस्तो भयो त?
मेरो चाहिँ मम्मीहरू चाहिँ राई हो, अनि बाबा चाहिँ अब उदास नेवार, त्यही भएर।
ए भनेपछि क्रस मम्मी बाबाबाट तपाईँ जन्मिनु भयो त होइन त?
हजुर।
अनि अधिकांशले तपाईँलाई नेवार भन्छन् त?
सबैजनाले प्रायः राई नै भन्नुहुन्छ। अनि अब साथीहरूले अनि नयाँ साथीहरूले अनि यताउता जाँदाखेरि अनि सबैजनाले राई भनेर नामै एलिना राई लेखिराख्नु भएको हुन्छ।
हजुरको सपना चाहिँ के छ अब? जस्तो हुन्छ नि अब यो भन्दा पनि अब पढ्नु भएको छ तपाईँले, पढ्दै हुनुहुन्छ, अझै सङ्घर्ष गर्दै हुनुहुन्छ, अलि राम्रो खालको काम जागिर पाएदेखि जागिर पनि गर्नुहुन्थ्यो होला यहाँ।
अब पढ्ने अनि पढाइसँगै सिङ्गिङ राम्रो गर्ने, क्लासहरू लिने अनि यसैमा राम्रो बेस्ट बसाउने, अनि त्यसपछि फ्यामिलीलाई अब त्यही हो, फ्यामिली ब्याकग्राउन्ड राम्रो बनाउने, मम्मीलाई सुख दिने, त्यही छ सपनाहरू।
हजुर, मम्मीलाई चाहिँ राम्रोसँगले हेरविचार गर्ने।
हजुर।
जस्तो मम्मीको 12 वर्षमै बिहे भएको थियो अरे भन्ने कुराहरू सुनिएको छ, के हो खास वास्तविकता?
मम्मीको चाहिँ सानोमा बिहे भएको 12 वर्षमै।
हजुर।
अब यस्तो मम्मी चाहिँ बाबाको घरमा चाहिँ मतलब बस्नु भएको थियो अरे काम गर्न। अनि त्यसपछि मम्मीको बडा बाउको छोरीहरूले चाहिँ त्यसरी नोकरी गर्न राख्नु भएको थियो अरे। अनि त्यता त्यतै अनि मम्मीलाई बिहे गराइदिनु भएको अरे।
ए बाबासँग बिहे गराइदिनु भयो।
हजुर।
यस्तो ऋण छिन केही छ घरमा?
ऋणहरू छ हामीलाई पढाएको अनि अब घर खर्चहरू गरेको, आम्दानीको स्रोत थिएन नि त। अनि त्यसपछि पहिला त दिदीले गर्नुहुन्थ्यो सबै, अनि अहिले पनि गर्नुहुन्छ दिदीले गर्न त, त्यही पनि थोरै थोरै त छ।
हजुर। अनि अहिले भाडाहरू तिर्ने, खाने, ग्यास सकेला, कोही बेला पानी सकेला, यति धेरै गाह्रो हुन्छ काठमाडौँमा। यो साँच्चीकै एउटा चाहिँ नि मलाई चाहिँ नि यो स्वार्थी जस्तो लाग्छ क्या, यो हुन्छ नि काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने पनि यो चाहिँ एकदमै स्वार्थी दुनियाँ जस्तो लाग्छ। नहुनेलाई यहाँनिर कति गाह्रो होला, आँसु वेदना पीडासँगै सँगसँगै निदाउनु पर्ने, सुत्नुपर्ने, बाँच्नुपर्ने यो स्थिति छ। तपाईँले चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ त्यो आवश्यकताहरूलाई? हुन्छ नि कोही बेला भाडा तिर्नु पर्ला, यतिका 6 महिनासम्म लकडाउन भएको छ, यति काम गर्न पाइएन होला कति समय, कति बेला चुलामा चाहिँ नि माड पाक्दैन होला, यो स्थितिहरू कसरी तपाईँले म्यानेजमेन्ट गरिराख्नु भएको छ?
म चाहिँ अब आफ्नो काम नहुँदाखेरि दिदीहरूलाई भन्ने, अनि दिदीहरूसँग ऋण लिने, अनि त्यसपछि कमाएर पछि दिने। अनि अब कहिले चाहिँ अब ग्यास सक्यो, ग्यास सकेको लगत्तै चामल पनि सकिने, अनि चामल ल्यायो फेरि अर्को कुरा के सिद्धिने भइरहेको हुन्छ। अनि त्यसपछि तरकारी चाहिँ प्रायः म बाहिरतिर किन्दिनँ, टनेलातिर नै जान्छु लिन, भ्याएको बेला बेलुकातिर जान्छु, कहिले बिहानै उठेर जान्छु अनि ल्याइराख्छु, अनि मम्मीले पकाउनुहुन्छ।
हजुर।
अनि त्यसपछि यता त्यता यसो गरेरै म्यानेज गरेर आउँछु।
सबभन्दा दुःखको क्षण हुन्छ नि तपाईँलाई दुःख लागेको स्थिति त्यो समय नि कति बेला छ? जस्तो तपाईँले चाहिँ नि धेरै दुःख कष्टहरू गर्नु भएको छ होइन, हुन त अब आज दुःख गऱ्यो भने न भोलि सुख हुने, भोलि चाहिँ नि आनन्द मिल्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यसको फल प्राप्त हुन्छ जस्तो लाग्छ। जस्तो हिजोको दिनहरूमा तपाईँले गोजीमा पैसा नहुँदाखेरि गाडीमा चाहिँ नि चढ्न नसकेर होइन घन्टौँसम्मको यात्राहरू गर्नुभएको छ। जस्तै 50-60 केजीको 100 केजीको भारीहरू आनन्दले बोकेर सडकमा चाहिँ नि गुड्नु भएको छ, हिँड्नु भएको छ। के छ हजुरलाई एकदमै चित्त धोएको समय होइन, त्यो परिस्थिति कस्तो छ खास?
अब त्यस्तो समय त धेरै छ र पनि मलाई त्यति धेरै चित्त दुखेको चाहिँ हामी पसल गर्थ्यौँ पहिला। अनि पसल गर्दाखेरि अब चटपटे पानीपुरी अनि त्यसपछि तरकारीहरू राख्थ्यौँ विशेष।
हजुर
अनि त्यतिखेर चाहिँ अनि यहाँ कानाघाटीबाट म चाहिँ शान्तिनगर जान्थेँ अनि भित्रबाट अनि त्यस्तै आधी घन्टाको बाटो चाहिँ बोकेर ल्याउँथेँ। अनि 60-70 केजी यस्तो नाम्लोले नै बोरा लगेर अनि बल्ल गाडीमा लगाएर झार्थेँ। अनि त्यसपछि ब्याङ्कमा काम गर्दा पनि 1 घन्टा 1.5 घन्टा जति हिँडेरै आउँथेँ।
हजुर, भनेपछि
अनि बेलुका रात परेपछि चाहिँ गाडी चढ्थेँ।
बसपार्कदेखि गौशालासम्म चाबेलसम्म तपाईँको हिँडाइ हुन्थ्यो त्यति बेला भनेपछि।
हजुर।
त्यसपछि गाडी चढ्नुहुन्थ्यो,
अनि जब बेलुका रात पर्छ अनि रात पर्दै गएपछि अनि त्यसपछि धेरै हिँडिसकेको पनि हुन्थेँ अनि भाडा पनि कम हुन्थ्यो अनि त्यसपछि चाहिँ गाडी चढ्थेँ।
गाडी चढेर घरसम्म आउनुहुन्थ्यो।
हजुर।
जस्तो यो कामहरू गरिराख्नु भएको छ, हुन त काम सानो ठुलो हुँदैन पक्कै पनि, एउटा विचार होला मान्छेको, एउटा सङ्कीर्णताको विचारले हेर्ने दृष्टिकोणले हेऱ्यो भने साँच्चीकै कामहरूलाई भेदभाव गर्ने चलन छ, एउटा अशिक्षाको कारण पनि हुनसक्छ। यो काम गर्दाखेरि तपाईँलाई निकै चाहिँ नि कस्तो हुन्छ, भेदभाव गरिन्छ हजुरलाई चाहिँ नि, छिछि दूर दूर गरिन्छ साथीहरूले, समुदायले, परिवारले, के छ यो अवस्था?
अब परिवारबाट त त्यस्तो हुँदैन र पनि धेरै ठाउँमा त्यस्तो चाहिँ हुन्छ। अब पढेकै मान्छेहरूबाट पनि अनि नपढेकै मान्छेहरूबाट पनि त्यस्तो चाहिँ हुन्छ, भएको छ।
जस्तो कस्तो हुन्छ अलिकति तपाईँको उदाहरण दिनुहोस् न।
अब यस्तो मैले बोरा बोकेर हिँडिराख्दा चाहिँ अब यस्तो भर्खरको केटी, यस्तो राम्रो केटीले पनि यस्तो गरेर बोरा बोकेर हिँड्ने भन्दै अब केटा साथीहरू चाहिँ हाँसिदिने होइन। अनि त्यसपछि अब यसरी काम ब्याङ्कमा अब धुलोहरू फोहोरहरू सोरिराख्दा चाहिँ आछि कस्तो काम गरेको है, यस्तो भर्खरको मान्छेले पनि यस्तो काम गरेको भन्ने अब कुनै ठाउँमा चाहिँ माया गर्नुहुन्छ। अब कामलाई सानो ठुलो नभन्नु, अब नसोच्ने त्यस्तो मान्छेहरूले चाहिँ अनि ए यस्तो सानै उमेरमा यसरी गरेको रहेछौ, राम्रो गर, केयर गर भन्नुहुन्छ।
अनि गाउँमा पनि अलिकति हुन्छ नि आफ्नो समुदाय, तपाईँको परिवारलाई चाहिँ नि सबैजनाले अलिकति हुन्छ नि हेर्ने दृष्टिकोण अलिकति फरक छ अरे जस्तो कुरा सुनेको थिएँ मैले, के थियो खास बाबा मम्मीहरूले के भन्नुहुन्छ?
त्यो चाहिँ फरक भन्दा पनि फरक नै थियो। अब यस्तो अब हामीलाई कहिलेकाहीँ यसो एडमिसन गर्न पैसाहरू भएन भने पनि अनि मम्मी चाहिँ अब यता सुन राख्न जाँदा चाहिँ अब उनीहरूको त कमाउने कोही छैन, तिनीहरूलाई पढाउनको लागि त्यो सुन नराखिदे है, कहाँबाट ल्याएर दिन्छ यस्तो त्यस्तो भन्ने। अनि अब त्यो पैसा गाउँमा पैसावालाहरूले चाहिँ अब डाउन गरेर बोल्ने त्यस्तो हुन्थ्यो।
पक्कै पनि हामी लगभग अन्त्यमा छौँ, तपाईँ नआत्तिनु होला, यसरी नै अगाडि बढ्दै जानुहोस्। एउटा मेहनतको फल, धैर्यताको फल अत्यन्तै मिठो हुन्छ। तपाईँलाई धेरै नेपालीहरू साथ दिनुहुनेछ, आशीर्वाद दिनुहुन्छ मलाई जहाँसम्म लाग्छ, किनभने नेपालीहरूले कसैले पनि भोकभोकै बसेको देख्न सक्नुहुन्न र उहाँहरूको दिल साँच्चीकै उदार छ, साँच्चीकै महान हुन्छ नेपाली दाजुभाइ। किनकि देशमा जब शोक पर्छ, देशमा जब भोक पर्छ, त्यति बेला उहाँहरूले दिल खोलेर सहयोग गर्नुभएको छ। देशमा विदेशमा रगत पसिना बेचेर त्यो 45 डिग्रीको घाममा साँच्चीकै लतपटिएर उहाँहरूले बगाउनु भएको त्यो परिश्रमको एक एक हिस्साले उहाँहरूले मलमपट्टि लगाइदिनु भएको छ यहाँका अधिकांश पीडितहरूलाई, दुखीहरूलाई। र हजुरहरूलाई सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई?
अब मलाई त्यसै अब गीतहरू दिएर अनि मैले राम्रो गर्न सकेँ भने।
हजुर, जस्तो भोलि तपाईँले एकदम राम्रो गीतहरू गाउनुभयो भने अनि त्यसपछि अरूले सहयोग गर्नुभयो भने के छ सपना चाहिँ नि तपाईँको पहिलो सपना कसरी अगाडि बढ्नुहुन्छ?
मेरो पहिलो सपना चाहिँ अब मलाई यदि सहयोग गर्नुभयो भने अनि त्यसपछि अब म्युजिक क्लास, राम्रो म्युजिक क्लास जोइन गर्ने अनि आफूले पनि धेरै मिहिनेत गरेर गर्छु। अनि त्यसपछि आफूलाई चाहिँदो खर्च गरेर अनि आश्रममा दिन मन लाग्छ। अनि म जस्तै अरूले पनि दुःख नपाओस्, अरूलाई पनि दिन मन लाग्छ।
अनि यसपालि दसैँमा नयाँ नाना किन्नु भएन लुगा?
अहिलेसम्म म आफ्नो चोइसले कपडा नै किन्दिनँ।
एन्ड कसले किनिदिनुहुन्छ त?
दिदीहरूले नै ल्याइदिनुहुन्छ, आफूले चाहिँ किन्दिनँ।
तपाईँलाई चाहिँ मन पर्दैन हो?
मन त पर्छ तर कहिले पनि किन्दिनँ,
किन त?
त्यत्तिकै किन्न मन लाग्दैन।
त्यत्तिकै। अनि तपाईँले एउटा
अब घरमा अब रुममा यताउता सकेको देखेर चाहिँ मलाई कपडाहरू किन्न मन लाग्दैन।
बरु पुरानै लाउँछु धोएर सफा गरेर।
पुरानै लाउँछु। दिदीले भन्नुहुन्छ अब मन नदुखाऊ, अब बरु फाटेको लगाऊ तर सफा लगाऊ, त्यही नै राम्रो हुन्छ भन्नुहुन्छ।
पक्कै पनि कति महान विचार छ यो नानीको, हेर्नुहोस्। साँच्चीकै एउटा अहिलेको जेनेरेसनमा धेरै युवा युवतीले नानीलाई हेरेर धेरै कुरा सिक्नुपर्नेछ र यो समुदायले, नेपाली समाजले पनि यो नानीलाई हेरेर एउटा उदाहरणीय रूपमा यिनको लेसनलाई, यिनको भोगाईलाई, यिनको बुझाइलाई सिक्नुको औचित्य अब म देख्दिनँ। साँच्चीकै हामी एउटा स्तब्ध भएका छौँ। साँच्चीकै हामीले एउटा उदाहरणीय भिडियो प्रस्तुत गरेका छौँ र अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ आम सहयोगी दाता भगवान रूपी दर्शक श्रोताहरू जसले हामीलाई महत्त्वपूर्ण समय दिएर हेर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई सर्वप्रथम नमस्कार भन्न चाहन्छु जतिजनाले यो च्यानललाई हेरिराख्नु भएको छ। अनि मेरो गीत सुनेर यदि मेरो प्रतिभा हजुरहरूलाई मन पर्यो भने कमेन्ट गरेर अनि सेयर गरेर अनि मलाई साथ सपोर्ट गरेर सहयोग गर्न सक्नुहुन्छ भन्छु।
हस्, यहाँलाई thank you so much. अनि त्यो हजुरको एउटा गिटार पनि छ अरे, निकै बहुमूल्य गिटार, त्यो चाहिँ कसरी किन्नुभयो अरे तपाईँले?
त्यो गिटार चाहिँ मैले मम्मीलाई भन्ने सल्लाह गरेको थिएँ, मम्मी म गिटार सिक्छु अनि लकडाउनमा बिहान बेलुका काम नहुँदा कहिलेकाहीँ घरमा बस्दा म गिटार सिक्छु भनेको थिएँ। अनि मम्मीले चाहिँ नकिन नकिन भन्नुभएको थियो। अनि मैले चाहिँ अब काम यताबाट काम आएको टुक्रा टुक्री त्यस्तो कामहरू हुँदाखेरि अनि कहिलेकाहीँ 200 300 राख्ने मम्मीलाई यता त्यता गरेर अनि मम्मीलाई झुकाएर अनि कहिलेकाहीँ 1000 राख्ने, अनि त्यसरी नै पैसा चाहिँ जम्मा गरेर अनि 5000 बनाएर गिटार ल्याएको।
गिटार लिएर आउनुभयो।
हजुर
हस्, यहाँलाई शुभकामना छ है त। नआत्तिनुहोस्, नमातिनुहोस्, तपाईँसँग सारा नेपाली हुनुहुन्छ, सारा नेपाली मन मनबाट जोडिनुहुन्छ र हजुरलाई आशीर्वाद दिनुहुन्छ। अगाडि बढ्नुहोस्, परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य पनि एक दिन सफलताले तपाईँलाई चुम्नेछ। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much.